खुर्सानीमा एक प्रकारको एसिड हुने गर्दछ जसमा भिटामिन ई पनि पाइन्छ, जसले हाम्रो स्वास्थ्यलाई ऊर्जा बढाउन मद्दत गर्दछ। घरमा भएका नकारात्मक दृष्टि र विचारलाई हटाउनका लागि पनि खुर्सानीको प्रयोग गरिन्छ। वास्तु दोष हटाउनका लागि पनि खुर्सानीको प्रयोग गरिन्छ। यसको साथसाथै यो खुर्सानीले यो पनि काम गर्दछ कि घरमा कोही बिरामी भइरहनुहुन्छ, औषधि गर्दा गर्दै निको हुनुहुँदैन भने, श्रीमान श्रीमती बीच कहिले राम्रो सम्बन्ध हुँदैन भने, सामान्य कुरामा पनि झैझगडा भइरहन्छ भने, एकछिन मिलेको जस्तो हुन्छ फेरि झगडा भइरहन्छ भने, तपाईँले सोचेको कुनै पनि कार्य पुरा हुँदैन भने, तपाईँहरूले घरमा ससाना नानीबाबुहरूले त्यति पढ्न ध्यान नदिने हो भने, तपाईँहरूको कुनै ठाउँमा पैसा फसेको छ भने, ऋण दिनुभएको छ तर ऋणलाई तपाईँले उकास्न सक्नुभएको छैन भने, तपाईँलाई कुनै पनि यात्रामा जाँदा डर भइरहन्छ कि दुर्घटना हुन्छ कि भन्ने मनमा डर भइरहन्छ कि, तपाईँहरूलाई खुर्सानीको प्रयोग गरेर विभिन्न नकारात्मक दोषहरू र विभिन्न नकारात्मक डरहरू हटाउन सक्नुहुन्छ। तर तपाईँले कसैलाई पनि नभनी यी कार्य गर्नुभयो भने यो कार्यहरू तपाईँलाई बिस्तारै सफल हुँदै जानेछ। विभिन्न बाबाहरूले पनि खुर्सानीको प्रयोग गरेर विभिन्न तान्त्रिक विधिहरू अपनाउने गर्दछन्। अब वास्तु दोषलाई हटाउनका लागि खुर्सानीको प्रयोग कसरी गर्न सकिन्छ त, जसले हामीलाई सधैँ सही र सकारात्मक बाटोतर्फ डोर्याउँछ, हाम्रो घर वरिपरि सकारात्मक ऊर्जा पलाएर आउँछ। यही जानकारीको लागि म यो भिडियोमा प्रस्तुत भइसकेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिन नभुल्नु होला है त। यदि तपाईँले आफ्नो घरलाई नकारात्मक दृष्टिबाट बचाउन चाहनुहुन्छ भने, कसैको नजर लागेको छ भने तपाईँले आफ्नो घरमा खुर्सानीलाई एकातर्फ एउटा फलामको किलामा राख्नुहोस् र त्यस फलामको किलालाई तपाईँले लामो डोरीमा राख्नुहोस्। 7वटा खुर्सानी लिनुहोस् र त्यो डोरीमा 4वटा खुर्सानी बाँध्नुहोस्, अर्थात् 4वटा खुर्सानी त्यसमा उन्नुहोस्। 4वटा उनिसकेपछि फेरि त्यसमा कागतीलाई पनि उन्नुहोस् र बाँकी 3वटा खुर्सानीलाई पनि उन्नुहोस्। यदि उनेर तपाईँले आफ्नो घरको मूल ढोकामा झुन्डाउनु भयो भने, मूल ढोका वा गेटमा झुन्डाउनु भयो भने यसले तपाईँलाई एकदमै फाइदाजनक हुने गर्दछ। यसरी तपाईँले झुन्डाउनु भयो भने तपाईँको घरमा कुनै पनि कसैले नजर लाग्न सक्दैन। घरमा भएका वास्तु दोष, नकारात्मक दोषहरू सबै हटेर जान्छ। घरमा सकारात्मक सोचहरू आउँछ र ऊर्जा प्रदान हुने गर्दछ। यदि तपाईँको पसल छ, व्यापार छ, राम्रो कारोबार भएको छैन, मनमा दुविधा भइरहेको छ, तपाईँले सोचेको जस्तो भएको छैन भने सेम प्रोसेस अप्लाई गर्न सक्नुहुन्छ। 7वटा खुर्सानी लिनुहोस्, एकातर्फ एउटा फलामको किला राख्नुहोस्, कागती लिनुहोस्, बाँकी 3वटा खुर्सानी राखेर तपाईँले आफ्नो पसलको गेट, पसलको ढोका अथवा गेटमा झुन्ड्याउनु भयो भने यसबाट पनि तपाईँमा भएको नकारात्मक ऊर्जाहरू हटेर जानेछन्। तपाईँको पति पत्नी बीच झगडा भइरहन्छ, एकछिनपछि सान्त्वना हुन्छ, फेरि झगडा हुन्छ भने सेतो कपडामा 4वटा सुकेको खुर्सानी लिएर त्यसलाई बाँधेर सिरानीमा राख्नुहोस् र 2-3 दिनपछि त्यसलाई फालिदिनुहोस् वा जमिनमा गाडिदिनुहोस्। यस्तो गर्नाले सम्बन्धमा एकदमै राम्रो सुधार आउनेछ र यसले सम्बन्धलाई राम्रो बनाउन अबल गर्नेछ। साथीहरू, भिडियो कस्तो लाग्यो सेयर, सब्सक्राइब, लाइक गरेर नभुल्नुहोला। म अर्को भिडियोमा मिल्नेछु। हस्, धन्यवाद। Take care, have a nice day.